के अहिले चाइनामा साँच्चै नै भाइरसको महामारी फैलिएको हो? म अहिले चाइनाको गङ्जाओ सहरमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ गङ्जाओ सहरको यो दृश्य। चाइना बिछिट्टको छ हो, रणभुल्ल छ त चाइना त। ओ उहाँ माथि अर्को सहर छ फेरि। यो कम्युनिस्टले शासन गरेको देश भने हेर्दा स्ट्रबेरी फार्म कति गजबको हो। यहाँ म स्ट्रबेरी खान्छु दुई चारवटा। हेर्नुहोस् यी चाइनाको बाटो हेर्नुहोस्। यो साइकलको लेन हो। अहिले म उता पुलिस अफिसर आफ्नो भाषामा छाङछाङ छुङछुङ गर्छ है। अब म पनि नेपाली लौ जा त, म पनि नेपाली बोलिदिन्छु ल। बुझ्छौ त दाइ तिमीले मैले भनेको? तिमीले भने बुझ्न त कि इङ्ग्लिस बोल्नु पऱ्यो कि ट्रान्सलेटर चाहियो भन्छु। अनि आफ्नै सुरले चा छु छि छि छु छे छ्या गर्छ। अनि मैले भन्छु, म बुझ्दिनँ दाइ तिमीले भने, मैले भने बुझ्छौ त भनिदिन्छु, हाँस्छ हो पनि। ठुला फराकिला रोड, ठुला ठुला पार्क, ठाउँै यस्तो फराकिलो सम्म छ। एउटा ठाउँले पनि प्रकृति पनि दिनु पर्यो। साथीहरू गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। के अहिले चाइनामा साँच्चै नै भाइरसको महामारी फैलिएको हो? म अहिले चाइनाको गङ्जाओ सहरमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ गङ्जाओ सहरको यो दृश्य। म एउटा यो गङ्जाओ सहरको अपार्टमेन्टमा छु। के चाइनामा साँच्चै नै के भाइरस फैलिएको हो या होइन, हल्लाखोर हो कि के हो? आउनुहोस् यसको बारेमा सबै जानकारी लिगौँ। मेरो चाइनाको यात्रामा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सम्पूर्ण जानकारीहरू बताउनेछु म। चाइनामा साँच्चै नै के भाइरस फैलिएको हो कि होइन, आउनुहोस् भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। साथीहरू good morning from China, Dongxing city. तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ साना साना पुन्टे पुन्टे इलेक्ट्रिक साइकलहरू छन्। यो जसले चलाए पनि पाइन्छ, तर पैसा चाहिँ तिर्नुपर्छ त्यहाँ क्युआर कोडबाट। अलिपेको एकाउन्ट हुँदो रहेछ, जस्तै हाम्रो ई सेवा जस्तै होइन, अलिपे अरू अरू पनि एकाउन्ट हुँदो रहेछ, जुन ब्याङ्कबाट पनि तिरे पनि पाइयो। क्युआर कोड हुँदो रहेछ, टक्क क्युआर गऱ्यो, कुर्र जहाँ आफूलाई जान मन लाग्यो त्यहीँ लगेर छोडिदियो। अनि बडो गजब छ। म चाइनामा छु, आज मेरो चाइनामा दोस्रो दिन, पहिलो बिहानी हो। यहाँ एकदमै सम्मान गर्छन्। अब हेर्नु है, हरियो बत्ती बोले म यहाँबाट सट्ट गएँ भने त्यो कार उतापट्टि रोक्छ, मलाई अगाडि देख्यो भने। एकदमै भियतनाममा चाहिँ ठोक्ला झैँ गरेर आउँथ्यो, चाइनामा त्यस्तो छैन। ल हेर्नुहोस् यी, यो अगाडि बाटो गङ्जाओ जान्छ, अब यो कता कता सहरतिरको बाटो हो। यो डङ्सिङ सिटी हो यहाँको, भियतनाम चाइना बोर्डरको, भियतनाम चाइना मोङकाई बोर्डर र चाइनातिरको डङ्सिङ बोर्डरको यो पहिलो सिटी हो। त्यहाँ पारी चाहिँ अलि पारी नै ठ्याक्कै भियतनामै हो, नजिक नजिकै छु। अब म यहाँबाट नानिङ सिटी हुँदै गङ्जाओतर्फ जान्छु। चाइनाको एकदमै औद्योगिक क्षेत्र, नेपालमा भएका सबै सामानहरू त्यही गङ्जाओमा उत्पादन हुन्छ। धेरै फ्याक्ट्रीहरू छ, धेरै चिज छ गङ्जाओ। यो क्षेत्रको, यो प्रान्तको ठुलो गङ्जाओ राजधानी पनि, क्षेत्रीय राजधानी पनि हो। गङ्जाओतिर अगाडि बढ्दैछु। यहाँबाट लगभग 930 किलोमिटर देखाएको छ। ल हेर्नुहोस्, यी इलेक्ट्रिक स्कुटरहरू हेर्नु त कति हुन्, कस्तो नन्हे मुन्नेहरू पुन्टे पुन्टे इलेक्ट्रिक स्कुटरहरू छन्। त्यहाँ फेसबुक टिकटक के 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 भनेको छ। मेरो मोबाइल नेटवर्क चाहिँ यहाँ एकदमै समस्या छ। हिजो एउटा नेपालको दाइले उहीँ गङ्जाओबाट सिम कार्ड किनिदिनु भएको थियो 200 युयानमा। 200 युयान भनेको तपाईँको नेपाली लगभग त्यही 3800-3900 पर्यो। एकदम महँगो छ यहाँ। यहाँ तपाईँको एक महिनाको लागि 40-50 जिबी डाटा खरिद गर्नु पऱ्यो भने नेपालको 8-9 हजार रुपियाँ खर्च हुन्छ। एकदमै महँगो छ सिम कार्ड। अनि आएर फेरि चल्न केही पनि भिपिएन बिना केही पनि चल्दैन। सामान्य गुगल ट्रान्सलेट चाहिँ हुन्छ। आफ्नो यहाँको डुडु भन्ने, डुडु कि दिदी भन्ने एउटा म्याप छ, डिडी डिआइडिआई डिडी भन्ने त्यो म्याप छ। त्यो म्याप चाहिँ चलाउन चाहिँ सकिन्छ। अरू चिज चाहिँ खासै मेरो म्यासेन्जरहरू पनि चलेको छैन, फेसबुकहरू पनि चलेको छैन, टिकटक, वाट्सएपहरू पनि चलेको छैन। अलिअलि म्यासेज त आउँछ घरिघरि, त्यही पनि राम्रोसँग चलेको छैन, किनकि मैले भिपिएन इन्स्टल गर्न पाएको छैन। भिपिएनको सब्सक्रिप्सन लिए पछाडि। वा ल हेर्नुहोस् यी सूर्योदय, म पहिलो सूर्योदय म चाइनाबाट हेर्दैछु अहिले। बिहानको 7:30 भइसकेको छ, चिसो छ मौसम, 12-13 डिग्री सेल्सियस होला, एकदमै चिसो छ।
म न्यानो लुगा लाएर अगाडि बढिराखेको छु। म निरन्तर यात्रामै छु साथीहरू। मेरो यात्राको अन्तिम गन्तव्य the great wall यहाँबाट धेरै टाढा छ। देश यही हो। हेरौँ अब मौसमले कतिको साथ दिन्छ। मलाई चिसो पनि लागिरहेको छ। सायद सम्भवतः म ग्रेट वाल पुग्नलाई यो पटकलाई असमर्थ हुन्छु होला, तैपनि म पुगेँ बराबरै हो, किन भन्दा म ग्रेट वालको देशमा छु। म चाइना हो मेरो गन्तव्य। Mission the Mount Everest to the Great Wall थियो। चाइना म आइपुगेको छु। म ग्रेट वाल पुगे बराबरै हो होइन, समस्या छैन केही पनि। यस्तो छ साथीहरू, स्टलहरू बिहानैबाट सुरु भइसके। तातो पिरो खानको लागि मान्छेहरू तयार भइसकेका छन्। यस्तो छ है साथीहरू चाइनाको अहिलेको ताजा अवस्था। बाँकी भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। के के छ चाइनाको म सम्पूर्ण चिजहरू देखाउनेछु। अझ रोचक अझ आकर्षक हुनेछ अगाडिपट्टिको चाइनाका भिडियोहरू, चाइनाका गाउँ, चाइनाका खेतीपातीहरू। भर्खर त्यो पुलिसको भेन हो होइन, तपाईँको फेक तरिकाबाट यहाँ चाइनामा आउँछु, एक घन्टा पनि पासपोर्ट बेगर बस्छु भन्नलाई तपाईँहरू सक्दै सक्नुहुन्न, कोही पनि सक्दैन। ल यो पुलिस स्टेसन रहेछ, त्यहाँ ट्याक्क मलाई रोक्यो, hello sir where are you from, show me your passport भन्यो। मैले पासपोर्ट देखाएँ अनि चाइनाको भिजा हेऱ्यो। अनि कहाँ जाने हो तपाईँ यहाँबाट भन्यो। अनि म लाओस जाने हो यहाँ। अनि खै तपाईँको लाओसको भिजा भन्दै थियो। हामीलाई लाओसको भिजा चाहिन्न, म लाओस गएर आइसकेको हो भने। अनि त्यसपछि टक्क ल सर राम्ररी जानु होला भन्यो। तपाईँलाई एक मिनटमा समात्छ यहाँ, यति क्यामेरा छन् कि ओ my God. तपाईँ कहीँ केही गर्नुभयो भने चाइनामा, कहीँ तपाईँ जङ्गलमा जानुहोस्, जे गर्नुहोस्, गाउँ होस् सहर होस् जङ्गल होस्, तपाईँलाई 24 our watch गरिराखेको हुन्छ क्यामेराले। अनि कन्ट्रोल रुमबाट तपाईँलाई 24 our watch गरिराखेको हुन्छ। तपाईँको त्यहाँ एक मिनट कहीँ केही तपाईँको गडबड भयो भने एक मिनटभित्रमा पुलिस आइपुग्छ त्यहाँ, चुइँ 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 गर्दै। ल हेर्नुहोस् चाइनाको सिस्टम यस्तो छ। यो नेपालमा यो हाम्रो बस चल्ने राजमार्ग हुन्छ, यो साइकल हिँड्ने ठाउँ हो है चाइनाको। यो साइकलको मात्रै लेन हो। उतापट्टि छ मुख्य राजमार्ग, 1 2 3 4 5 लेनको, वान वे 5 लेनको, उतापट्टि 5 लेन 10 लेनको, यो साइकल हिँड्ने लेन। ल हेर्नुहोस् विकास भनेको यस्तो हुन्छ। ए झोले टट्टु भटुरे हो, प्रचण्डे सेरे केपीके झोले हो। हेर विकास यस्तो हो, झोला बोकेर कम्युनिस्टले शासन गरेको यस्तो हुन्छ। झोले झोले जिन्दगीमा काठमाडौँ छोडे होइन, जिन्दगीमा पोखरा छोडे होइन। कम्युनिस्ट मार्क्सवाद, लेनिनवाद, सिद्धान्तवाद, कम्युनिस्टले शासन गरेका देशका विकास। हेर साइकल हिँड्ने बाटो, हेर साइकल हिँड्ने बाटो। ए जता जता नाचेर हिँडे पनि भयो, कसैले आएर ठोक्दैन। यस्तो हो विकास भनेको, झोले टट्टु हो। अझै कम्युनिस्ट भन्दै लालसलाम यो कम्युनिस्टले शासन गरेको देश भने। स्ट्रबेरी फार्म यहाँ टक्क उता तरकारी खेती रहेछ के, मजाले बिहानैबाटै काम गरिराखेका छन् मान्छेहरू। ल हेर्नुहोस् कस्तो लड्रम्म स्ट्रबेरी फलाएका, कति रमाइलो छ चाइनाको। अलिअलि ग्रामीण एरिया हो यो। तपाईँको यहाँबाट लगभग 20-30 किलोमिटरसम्म बजार छैन। यो स्ट्रबेरी ल हेर्नुहोस् चाइनाको स्ट्रबेरी खेती कति रमाइलो छ। ए चाइनामा के के पो देख्न पाइन्छ साथी हो। हेर्दै जानु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। म सबै चाइनाको गाउँ, मान्छेले काम गर्ने शैली, के के खान्छन्, के के गर्छन्। अब यहाँ चाइनिज नयाँ वर्ष सुरु हुन लाग्छ, उधुम रमाइलो हुन्छ। ल हेर्नुहोस् यस्तो छ चाइनाको गाउँ। ल साइकल हिँड्ने बाटो हेर्दा स्ट्रबेरी फार्म कति गजबको हो। यहाँ म स्ट्रबेरी खान्छु दुई चारवटा। चाइना ल हे साथी हो, चाइनाको गाउँ बडो रमाइलो हो। आहा चाइना कम्पनी टुङ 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 चाइना कम्पनी। ल हे ल रे ल हे निहाउ निहाउ। त्यहाँ अघि कस्तो खतरा खतरा मोटरसाइकलहरू गयो, रेसिङ बाइक जस्ता 8-10वटा। हा निहाउ निहाउ। ब्युटिफुल चाइना, ब्युटिफुल नानिङ, ब्युटिफुल गङ्जाउ। ल।
हेर्नुहोस् यता गाउँ यस्तो छ, यहाँ पनि बोटहरू छ। बाटो हेर्नु न, बाटो हेर्नुहोस् त, चाइनाको विकास, कम्युनिस्टको विकास कस्तो छ यहाँ। वाउ चाइना, निहाउ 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 चाइना निहाउ। वाह ल ल ल, ब्युटिफुल चाइना। अब यहाँ टोल नाका टोल पोइन्ट आएको छ। ल हेर्नुहोस् यी गाडीहरू कसरी लाइनमा सिस्टमेटिक तरिकाबाट आफ्नो आफ्नो लेनमा, चारवटा लेन छ यहाँ, यिनीहरू आफ्नो आफ्नो लेनमा बसेछन्। अनि साइकललाई जान दिन्छ कि दिन्न हेर्नु है त। साइकल यतापट्टिबाट रहेछ, साइकललाई पनि रोक्न चाहिँ रोकिएको छ। अब के छ है त त्यहाँ हेरौँ। अब साइकलले नि पैसा तिर्नु त पर्दैन होला, यतापट्टि रोक्नु त रोकेछ। अब हेरौँ हामीलाई खोलिदिन्छ कि खोलिदिन्न है। ल हेर्नु, सबै सिस्टमेटिक तरिकाबाट लाइनमा आइरहन्। यी सबै कन्टेनरहरू आफ्नो लेभलमा छन्, कारहरू। अनि साइकलको चाहिँ यहाँ रहेछ है। त्यस्तो छ। यो नानिङतिर गङ्जाओतिर जाने मेन हाइवे हो। मलाई रोकिदिन्छन् कि रोकिदिन्नन्, यस्तो छ। पुलिसलाई उता बोलाउनु भयो है चेकिङ गर्नको लागि। ल यहाँ मेरो ढुटो चेकिङ हुने भयो। पुलिस चेकिङ रहेछ त्यहाँ, पुलिस चेकिङ रहेछ है। त्यहाँ यहाँबाट आइज भन्नुभयो, यहाँबाट आइज भन्नुभयो त्यहाँ अगाडि। अब म जान्छु चेकिङ। अब यहाँ खोलखाल गर्छ हेर्नु है, खोलखाल गरेर यहाँ मेरो 1 घन्टा बिताइदिन्छ, मलाई थाहा भइसक्यो यहाँ चेकिङ गर्नको लागि। चेक पोइन्ट क्रस गरिसके तपाईँहरू देख्न सक्नुहुन्छ यही पछाडि यस्तो टाइट सेक्युरिटी छ। तैपनि मेरो हिजै ब्यागहरू सबै स्क्यानर गरेर बाटबाट चेकिङ गर्दै आएको भएर पासपोर्ट देखाऊ भन्नुभयो। अनि कहाँ हो जाने भन्दै हुनुहुन्थ्यो। म नानिङ हुँदै कुमिङ हुँदै फेरि लाओसतिर फर्किन्छु भने, ए कहाँबाट आयो भने नेपालबाट आयो भने, अनि कहिले आयो यहाँ डोङसिङ बोर्डर कहिले इन्ट्री गरे भने हिजो दिउँसो इन्ट्री गरे आयो भने, अनि ल जाऊ राम्रोसँग जाऊ भन्नुभयो। ब्यागहरू खोतल खोतल गर्नु भएन, ठिक छ। अब हिजै चेकिङ गरेको, ल यस्तो छ माहौल। ल हेर्नुहोस् यी चाइनाको बाटो हेर्नुहोस्। यो साइकलको लेन हो। अहिले म उता अहिले यतापट्टिबाट रङ वे आइरहेको छु, अहिले जान्छु यहाँ पारी जान्छु, अहिले त्यहाँ पारीबाट। अब यो बाटो जान्छ यहाँ फिङ्गरिङ छाङ छाङ छिङ भन्ने कि फिङ्गरिङ छाङ छाङ छिङ त होइन, एकदम लामो छ के, फ्र्याङ च्याङलिङ चिङ के भन्ने सिटी छ यहाँबाट 27 किलोमिटर टाढा। त्यो फ्र्याङ च्याङलिङलिङ सिटीमा चाहिँ आज पुग्छु भन्ने योजनामा छु म, योजनामा छु। म डोङसिङबाट आएको, अब फ्र्याङ च्याङ लिङ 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 हुँदै त्यसपछि नानिङतिर, नानिङ अलिक सजिलो छ, नत्र त यहाँको नाम त यस्तै हो, फ्र्याङ च्याङ लिङ लिङ फ्र्याङ चुङ जुङ जुङ। अब पुलिस अफिसर आफ्नो भाषामा छाङ छाङ चुङ चुङ गर्छ है। अब म पनि नेपाली लौ जा त, म पनि नेपाली बोलिदिन्छु ल, बुझ्छौ त दाइ तिमीले मैले भनेको, तिमीले भने बुझ्न त कि इङ्ग्लिस बोल्नु पऱ्यो कि ट्रान्सलेटर चाहियो भन्छु। अनि आफ्नै सुरले चा छु छि छि छु छे छ्या गर्छ। अनि मैले म बुझ्दिनँ दाइ तिमीले भने, मैले भने बुझ्छौ त भनिदिन्छु, हाँस्छ हो पनि, रमाइलो भइरह। यहाँ के रोप्न लाउनु भएको रहेछ, यहाँ डोजरले उ गर्दैछ, यसरी ड्याङ बनाउनु भएको छ आलु लाउने जस्तो। ऊ त्यहाँ दुईजना बुढी आमाहरू, ल हेर्नुहोस् कोदालो कति लामो लामो बिट भएको कोदालो, ढाड दुख्दैन, निहुरिन परेन त्यो लामो। यहाँ अजिब छ क्या खेती प्रणालीदेखि लिएर हाम्रो सानो कोदालो हुन्छ ढाड दुख्छ निहुरिनु पर्छ, यहाँको कोदालो उभि उभि निहुरिन नपरिकन काम गर्ने हो। यस्तो छ चाइनाको गाउँको। तल एउटा रोड छ, एक्सिस छ, यो मेन हाइवे भइहाल्यो। यो साइकलको लेन त्यता देखाएको छ, साइकल यहाँबाट भनेर देखाएको छ, कति कुन कुन गाडी कति कति स्पिडमा हिँड्ने भनेर देखाएको छ। यस्तो छ साथी चाइनाको। उतापट्टि अझै साना साना जङ्गलहरू, चट्ट रमणीय छ, पारिलो घाम लागेको छ। अब सिटी आउन लगभग लगभग 7-8 किलोमिटर बाँकी छ। मेरो साइकलको गियर सिस्टम फेरि बिग्रिएला जस्तो छ, बिजोग छ। यात्राभरिको दोस्रो सिटी आइसकेको छ, त्यहाँ छ। अब नाम तपाईँ आफै पढ्नु होला, FANGCHENGGANG, फ्याङच्याङ जिङजिङ, जिङजिङ ज्याङ के के हो मलाई थाहा छैन नाम। अब त्यो सिटीमा पुगेर म चाहिँ अलिअलि साइकल मेन्टेनेन्स गर्छु भनेर भनेको छु। यो GANGKOU गान्कौ डिस्ट्रिक्टमा प्रवेश गर्न लागेको छु म। गान्कौ डिस्ट्रिक्ट हेर्नुहोस् त, यो रोडहरूमा कस्तो व्यवस्थित छ। यत्रा ठुला ठुला लाइटहरू राखिएको छ, कोही खाल्टोको नामो निशान छैन। यता कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सन भइरहेको रहेछ। ऊ यस्ता साना साना इलेक्ट्रिक साइकलहरू यहाँ तपाईँको जहाँ जसले चलाए पनि पाइन्छ। क्युआर गर्यो, स्क्यान गर्न पैसा चाहिँ तिर्नुपर्छ, चट्टै स्क्यान गर्यो अनि कुर्र लिएर हिँड्यो, जहाँ लान पनि पाइन्छ अनि उतै लगेर छोडिदिन पनि पाइन्छ फेरि, अनि आफूलाई मन लागेको बेला ल्याउन पाइन्छ, जसले जुन जुन चलाए पनि हुन्छ। अब स्क्यान गर्यो अनि कहाँ जाने यो ट्याक्क लोकेसन राख्यो, त्यहाँबाट कुरेर दौड्यो। बडो गजब छ चाइनाको माहौल, धेरै सुविधाहरू छन् यहाँ। पैसा चाहियो भयो त, पैसा चाइनिज येन चाहियो, चाइनिज येन भएपछि त यहाँ जति पनि सुविधाहरू त मस्त छ। त्यो फ्याङच्याङ जुङजुङ सिटी आउँदैछ, त्यहाँ अगाडिपट्टि देखाएको छु मैले ठुला ठुला बिल्डिङहरू, त्यही होला। मलाई चाहिँ अचम्म लागेको त्यो भर्खर बिवाइडीको कार हो होइन। अन्त यो चारवटा पाँचवटा देश भयो मेरो चाइनासित, अन्त कहीँ पनि इलेक्ट्रिक भेहिकल देखिनँ। चाइनामा चाहिँ मैले अलिअलि देखेँ। भनेपछि अब जे होस् चाइनाले पनि प्रयोग गरेको रहेछ, नेपालमा मात्रै पठाएर रहन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। उनीहरूले पनि प्रयोग गरेको रहेछन्। बिवाइडीको गाडी भर्खर देखेँ अगाडि। आइसक्यो, सिटी आइसक्यो त ऊ त्यहाँ अगाडि छ, बिचमा नदी छ, नदी तर्नुपर्ने हुन्छ। फ्याङच्याङ जुङजुङ जुस लामो छ क्या नाम, फ्याङच्याङ याङच्याङ के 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 के, फ्याङच्याङ याङच्याङ के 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 छ है। अब सजिलो सजिलो पनि हुन्छ कहिलेकाहीँ, अब चाइनिज नाम न हो। अब गुङचोङ डिस्ट्रिक्ट भनेको छ, अब यस्तै छ। अब यहाँ खोलेर हेर्ने, यसको बारे अध्ययन गरौँ भने यहाँ म्याप पनि चले होइन, सिम कार्ड हाले आऊ, सिम कार्ड हाले आऊ, नेपाली 4000 रुपियाँको सिम कार्ड किनेर केही चलाए भए मारिदिनु। गुगल पनि चल्दैन, म्याप पनि चल्दैन, युट्युब फेसबुक इन्स्टाग्राम केही पनि चल्दैन, टिकटक सिकटक केही पनि चले होइन। हेरौँ यसलाई ट्रिटमेन्ट गर्नुपर्ने छ, कसरी हो यो भिपिएन सिपिएन कसरी जोड्ने हो। यहाँ बिजोग देखिराखेको छ चाइनामा मेरो। ओहो ल, त्यहाँ कन्स्ट्रक्सन एरिया रहेछ, त्यहाँ बनिराखेका छन्। ल हेर्नु, साइकल हिँड्ने बाटो हेर्नु न क्या, साइकल हिँड्ने बाटो यो साइकलको लागि हो क्या साथी, यो बाटो हेर्नु न। त्यो बाटो गाडीहरूको लागि। नेपालको राजमार्गभन्दा ठुलो छैन त यो साइकल हिँड्ने बाटो, नेपालको राजमार्गभन्दा ठुलो राम्रो छैन। यो रातो लागेको जति सबै साइकल हिँड्ने, फेरि वान वे हो क्या साइकल, उतापट्टिबाट फेरि उतै उतै छ। साइकलको वान वेको बाटो हो क्या साथी हो। भनेपछि चाइना कस्तो विकसित रहेछ त। ओहो ल, त्यहाँ ठुला ठुला बिल्डिङ देखेँ मैले, क्यासिनो स्यासिनो होटल होला। अब झिलिमिली देख्छु नि त म, अब चाइनाको सहरमा आउँदैछु। अब मैले धेरै झिलिमिली देख्नेवाला छु है साथी हो, म तपाईँहरूलाई पनि देखाउने छु। अब पहिला बिल्डिङ सिल्डिङ हेरौँ, त्यसपछि खेतीपाती हेरौँ, त्यसपछि खानीसानी कुराहरू हेरौँ। त्यहाँबाट चाइनिज न्यु इयर यतै मनाउनु पर्ला मैले भनेको छु। चाइनिज न्यु इयर पनि छ, अब सुरु हुन्छ अरे 12-15 दिन पछाडि। मेरो भिजा एक महिनाको छँदैछ के अरे, एक महिनाभरि बस्छु म चाइना मजाले घुमेर। पहिलो सहर डोङसिङ, जहाँ म हिजो राति बसेँ। दोस्रो सहर फ्राङच्याङ ज्याङजुङ जिस के हो मलाई थाहा छैन नाम। ल हेर्नुहोस्, ल यो पोर्ट रहेछ, समुद्री पोर्ट रहेछ। त्यहाँ कन्टेनरहरू लोड गर्नको लागि त्यसरी कत्रा ठुला ठुला बिल्डिङ हो। My God, फ्राङच्याङ ज्याङजुङ हो त्यो हो साथी हो, फ्राङच्याङ ज्याङजुङ जिस सहर। अब भन्न चाहिँ मलाई आएन प्रोनाउन्सिएसन। फ्राङच्याङ ज्याङ ब्याङ यस्तै के छ क्या, एकदम लामो छ। फ्राङच्याङ ज्याङ ब्याङ। वा, एकनासका बिल्डिङ छन् हौ, इट्टा थुपारे भाँडाकुँडी खेल्ने ठाउँ इट्टा थुपारे जस्ता कत्रा कत्रा बिल्डिङ गाँठे। हो चाइना लाएर बोट। ओहो ल, त्यहाँ तल समुद्र हावा चल्या छ, यहाँ बिछट्ट हावा चल्या छ साथी हो। खाइयो मारी सोचेको मासु र भात खाइयो। सोचे पनि यहाँ त फेरि लाप्सै हो, सानो साना टुक्रा पनि होइन के अरे, साग साग के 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 हालेको थियो खै केही पनि चिनिएन के अरे। भात चाहिँ भात थियो, मारी खाइयो। गोडा 480, 480, 500 मोटामोटी पर्न जाँदो रहेछ नेपाली, ठिकै हो। ल हेर्नुहोस् त, बोट वा फ्राङच्याङ ज्राङजुङ। ल यतापट्टि ऊ त्यो एक्सप्रेस हाइवे हो साथी, हामी जान पाइन्न त्यहाँ। अब त्यो रेलवेको लिक पनि रहेछ त्यहाँ, अनेक छ। चाइना विचित्रको छ हो, रणभुल्ल छ त चाइना त। ओ उहाँ माथि अर्को सहर छ फेरि, कुन चाहिँ सहर हो? अब म जाँदैछु यहाँबाट। ओ उहाँ माथि मन्दिर रहेछ साथी हो, कस्तो खतरा खतरा। ओ कता हेरौँ, दायाँ हेरौँ कि बायाँ हेरौँ कि तल हेरौँ कि बाटो हेरौँ कि, म त अनमल्लमा परेको छु हो चाइना देख्ने बित्तिकै। ल्याएर कति गजब हो। फ्राङच्याङ ज्याङ ज्याङ। प्रोनाउन्सिएसन गर्न नजानेको सिटीको नाम यही हो, FANGCHENGGANG, फ्याङच्याङग्याङ गार्डन एक्सपो पार्क भनेको छ बच्चाहरूको। ए म त्यो सिटीमा, यो सिटीमा प्रवेश गर्न लागिसकेँ। अगाडिपट्टिको सिटी यो रेलवेको लागि हो यो सबै। यो उताबाट पारीबाट यो रेलवेको ब्रिज हो। यतापट्टि पार्क रहेछ, उतापट्टि ठुला ठुला मलहरू छन्, क्यासिनो स्यासिनो होटलहरू होला। अब म जाँदैछु यो फ्याङच्याङग्याङ सिटी, फ्याङच्याङग्याङ रहेछ, फ्याङच्याङग्याङ सिटी प्रवेश गर्नको लागि जाँदैछु। हेरौँ यो सिटी प्रवेश गर्दाखेरि के कस्ता चिजहरू देखिन सकिन्छ। आउनुहोस्, भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। जाँदैछु म चाइनाको अर्को सहर फ्याङच्याङग्याङतर्फ। यहाँ सुन्तला एकदमै सस्तो छ, नेपाली 70-80 रुपियाँ किलोमा आउँछ। चाइनाको घाम तापेर चाइनाको सुन्तला खाएर अगाडि बढ्नु पऱ्यो भनेर म यहाँ झ्याप्प बसिरहेको छु। अब यस्तो छ, गाडीहरू यसरी पार्किङ गरेका छन् मान्छेहरू। यहाँबाट यसो अगाडिपट्टि रेलवे स्टेसन छ, उतै हुँदै हुँदै मास्टर उक्लिनु पऱ्यो भनेर। हेर्नुहोस् त साथी, यो चाइनाको विकास। बागमती यस्तै त हो नि, यस्तै छ। ओ त्यहाँ चाहिँ त्यो उसको पुल पनि ठ्याक्कै त्यस्तै ब्रिज गराएर रहेछ, बिजुली बजारको जस्तो पुल रहेछ। ल हेर्नुहोस् त, बागमतीलाई पनि त यस्तै गराउनु छ। फोटा चाहिँ चोरहरूले यस्तै गराए बागमती परियोजना भनेर। कसले घर बनाए, कसले सुवासनीलाई तिलरी किनिदिए, कसले छोराछोरी अमेरिका अस्ट्रेलिया पढाए, बनाउने बेला त्यसै के बनाए बनाए। ल हेर्नुहोस् है, यस्तो हुन्छ नदीको किनारका बस्ती, नदीका किनारका व्यवस्थापन। ल हेर्नुहोस् त यहाँ साइक्लिङ गर्ने रोड कस्तो छ, कति हराभरा, कति सफा के, कति व्यवस्थित, कहीँ खाल्टोको नाम निशान छैन। ल ठ्याक्कै काठमाडौँ जस्तै छ। पारिलो घाम लाग्छ साथीहरू, एकदमै न्यानो घाम लाग्छ, चिसो छ मौसम। अधिकतम 16-17, न्यूनतम 11-12 डिग्री सेल्सियस छ यहाँ। यो त्यही फ्याङज्याङजिङ सहर हो यो। यता अब यहाँबाट अगाडिपट्टि नानिङतिर गङ्जाउतिर बढ्नको लागि यहाँबाट अगाडिपट्टि बाटो लिनुपर्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ सहरको मनमोहक दृश्य, पार्कहरू छन् यसरी। अहिले यो रुख बिरुवाहरू पलाएर छन्, फुलका रुखहरू होलान्। कस्तो राम्रोसँग संरक्षण गरेर राखेको, कति ठुला ठुला पार्क के मजाले खेल्नुको लागि है। हेर्नु न कस्तो ठुला ठुला फराकिला रोड, ठुला ठुला पार्क, ठाउँै यस्तो फराकिलो सम्म छ। एउटा ठाउँले पनि प्रकृति पनि दिनु पर्यो। र अर्को कुरा के हो भन्दा प्रकृतिले जस्तो ठाउँमा जे चिज दिएको छ त्यस्तो ठाउँमा त्यही गर्न खोज्यो भने चाहिँ हुन्छ, होइन भने अब गाह्रो छ नि त। हाम्रो नेपालकै ताल हुन्छ। हेर्नुहोस् न यहाँ कतिसम्म साइकलहरूको लागि लेन हेरौँ न कति ठुला, हाम्रो राजमार्गभन्दा ठुला छन् के बाइसाइकलको लेन। यहाँ अलिअलि खाल्टाङ खुल्टुङ जस्तो देखेँ मैले, पहिलो पटक देख्दैछु अलिअलि खाल्टाङ खुल्टुङ पनि। हेर्नु मान्छेहरू कति सुरक्षित तरिकाबाट, उताका मान्छे उतै गएको छ, यताका मान्छे यतै आएको छ, एकदमै सुरक्षित तरिकाबाट यात्रा गरिराखेको छ। म निरन्तर अगाडि बढिरहेको छु। चाइनाको सहरमा छु। आज मेरो चाइनामा दोस्रो दिन। मेरो अगाडिको भिडियो हेर्नु भएको थियो भने मेरो भियतनामका भिडियोहरू छन्, हेरेर साथ दिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म निरन्तर यात्राकै क्रममा छु। Mission the Mount Everest to the Great Wall, मेरो यात्राको मिसन। म ग्रेट वालको देश चाइनाबाट प्रस्तुत भइसकेको छु साथीहरू। बाँकी कुरा यात्रामा मैले भिडियोमा भन्दै आएको छु। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यको साथ विपासना विश्व यात्रा 2081 तय गरेको हो मैले।
अब 2024 पनि, 24 सकिएर 2025 पनि सुरु भइसकेको छ। चाइनाका गाउँहरू, चाइनाका अन्य इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर अन्य चिजहरू के कस्ता रहेछन् भनेर हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस्तो छ अहिले चाइनाको पार्क, हेर्नुहोस् ब्रिज त्यहाँ त्यस्तो गजब। ल हेर्नुहोस् साथीहरू, चाइनामा पर्यावरण वातावरणको लागि कस्तो त्यहाँ क्रेनबाट हेर्नु कति सेन्सिटिभ तरिकाबाट त्यो क्रेनले चाहिँ यो बिरुवा, एउटा सानो बिरुवा छ, सामान्य बिरुवा छ, त्यति ठुलो पनि छैन, क्रेनले उचाले त्यो नभाँचियोस् भनेर टक्क ब्यालेन्स, सेकेन्ड ब्यालेन्स मिलाएर त्यो मान्छेले हातैले गर्न सक्ने पनि छ क्या यो। तर हेर्नु न, यो वातावरणको लागि यो नयाँ रोड रहेछ, यो भर्खरको नयाँ रोड रहेछ। यो ट्याक्क यहाँ सानसाना बिरुवाहरू रोपिसकेका रहेछन्, यी ठुल्ठुला बिरुवाहरू रोप्नको लागि। ऊ त्यहाँ ट्रकमा चाहिँ ट्याक्क त्यहाँ उसमा बिरुवाहरू ट्याक्क लिएर आएर यहाँ यसरी क्रेन लगाए यत्रो सानो बिरुवालाई। ल हेर्नु त, कस्तो गभर्मेन्टले कस्तो खर्च गरे हो वातावरणमा। ल हेर्नुहोस्, यी मलसोल चाहिँ हाले छैनन् बरु त, अब बिरुवा आफै मलिलो होला नि त। यो के हो, यो के को बिरुवा हो यो? ट्याक्क क्रेन लगाएर चाहिँ चट्ट ल हेर्नु। आहा, कति हेरौँ, काम गरे पनि हेरौँ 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 यो टाइपले के हो। यो हो नि त चाइनाको विशेषता।